सफा गर्दाखेरि मजाले पोलेको थियो, त्यही भएर सिस्नो हो भनेर चाहिँ बिलिभ भयो। र नेपालको जस्तो पनि टेस्ट आउन्न होला जस्तो लागेको थियो, तर एकदमै मिठो भएको थियो। ट्वाक्क नेपालकै टेस्ट आएको थियो, जस्तो मेरो मम्मीले बनाउनुहुन्छ त्यस्तै मिठो टेस्ट आएको थियो। मैले चाहिँ फर्स्टमा पानी लिएँ अनि पानीलाई एकछिन मजाले बोइल गर्न छाडिदिएँ। अनि बोइल भइसकेपछि सिस्नो हालेँ अनि सिस्नो हालेर एकछिन मजाले चलाएँ। मसँग चाहिँ त्यो फिट्ने कुरा थिएन, त्यही भएर मजाले त्यसले नै एकदमै फिटिरहेको थिएँ, चलाइ चलाइरहेको थिएँ। अनि त्यसपछि एकछिनपछि नुन हालिदिने अनि मजाले घोल्ने, मजाले चलाउनु पर्छ। अनि एकछिन चलाइसकेपछि चाहिँ मैले भिडियोमा पनि देखाएको छु, त्यत्तिको भइसकेपछि चाहिँ मकैको पिठो हालेर मजाले घोलिदिनु होला, धेरै ठुलो डल्लो चाहिँ हुनु भएन। अनि त्यसपछि टिम्बुर हाल्नु होला। टिम्बुर चाहिँ हजुरको स्वाद अनुसार हाल्नु होला, हजुरलाई कति मनपर्छ भनेर। धेरै पनि हाल्नु हुँदैन, अलिकति टर्रो नै हुन्छ। मकैको पिठो हालिसकेपछि चाहिँ अलिकति थिक हुन्छ। अनि लास्टमा घिउमा लसुन हालेर छानिदिनु होला, यस्तो मिठो हुन्छ। हजुरहरूलाई सिस्नो कतिको मनपर्छ कमेन्ट गर्नुहोला है।